एउटा बाँसको पुल छ यो सामने, माथि सानसानो स्टलहरू छ मोमोसोमो खानुको लागि। अब सिजन त गइसक्यो, बट यो चाहिँ माथिको हाम्रो गुम्बा हो। कताबाट छ? म चाहिँ फेरि बुलेट राजा हो। बुलेट राजा भन्ने चाहिँ सबैले चिन्छ हो। हिउँदमा पनि यहाँनिर चाहिँ अलिक गहिरो छ नि त, यहाँ चाहिँ अलिकति मान्छे डुब्छ होइन। अनि हामीलाई चाहिँ अब स्विमिङ पुलमा पैसा तिर्नु जरुरी छैन, हामी चाहिँ आफै यहाँनिर स्विमिङ खेल्छौँ। यहाँनिर चाहिँ। Hey guys, welcome back to my YouTube channel Niju ब्लगमा तपाईँलाई दिलबाट नमस्कार। सो गाइज, अलिक धेरै दिनको बादमा आज म तपाईँहरूलाई एउटा सानो ब्लग लिएर आउँदैछु। अलिकति बिसन्चोको कारणले गर्दा पनि हो, टाइममा चाहिँ अलिक ब्लगहरू अपडेट ल्याउनु सकेको छैन। सो आज चाहिँ मेरो रोडपट्टि नै वक गर्छु नि त, र चाहिँ फेरि यता रोड छोडेर चाहिँ हाम्रो साइडतिर खोलाको किनारातिर म वक गर्दैछु। वक गर्ने जग्गा चाहिँ यस्तो खालको छ हो। अनि पानी त परेको परेको छ, फेरि पनि यहाँनिर तपाईँको बालासन खोला चाहिँ बढ्यो बढेन होइन, के छ त्यो पनि देखाउनेछु म। अब युट्युबको बारेमा भन्नु पऱ्यो भनेदेखि युट्युब छ गर्नेको लागि छ, नगर्नेको लागि छैन। हाम्रो लागि चाहिँ युट्युब बने, मेरो लागि चाहिँ युट्युब बनेको होइन, because किनभनेदेखि युट्युबमा ग्रो गर्नुको लागि डेली ब्लग प्लस अलिकति बेस्टभन्दा बेस्ट कन्टेन्ट ल्याएर चाहिँ तपाईँहरूले युट्युबकै पछि लाग्यो भने चाहिँ तपाईँको ग्रो हुन्छ होइन। अब यो अब आफूले चाहिँ अब सपोर्टिभ भ्युज एउटामा गएर फेरि मरेर आउने यो भन्ने चाहिँ तपाईँको लाइफमा कहिले पनि युट्युब ग्रो हुँदैन। सेम 150, 200, 300, 400, 500 भ्युज, त्योभन्दा माथि चाहिँ जाँदैन होइन। अनि तपाईँहरूले युट्युब नै ग्रो गर्नुपर्छ भने राम्रो कन्टेन्ट अनि बेस्ट थम्बनेल, त्यसको टाइटलहरू राम्रो राम्रो होस् होइन। मेन चाहिँ तपाईँको के हुन्छ, कन्टेन्टमै डिपेन्ड हुन्छ। अनि अर्ग्यानिक ब्लग ल्याउनु सक्नुभयो भने तपाईँहरूले होइन, बिल्कुल अर्ग्यानिक ब्लग ल्याउनु सक्नुभयो भने चाहिँ तपाईँहरूको युट्युब ग्रो हुन्छ, नभए चाहिँ मेरो जस्तो नै डेड च्यानल हुन्छ। सो तपाईँहरूलाई सजेस्ट गरेको। ल बालासन खोला यहाँ चाहिँ अलिकति पानी परे तापनि छैन पानी बढेको होइन। यो चाहिँ हाम्रो गाउँ छ, यो चाहिँ मतिगढा हो, पर देख्दैछ पाइलन टावर्सहरू चाहिँ मतिगढा देख्दैछ। सो हाम्रो माथि चाहिँ सेतो देख्नुहुँदैछ तपाईँहरूले, अलिकति म जुम गरेर देखाइदिन्छु। क्यामेरा पनि आइफोन 16 हो कि, अनि त्यही भएर यसरी फाट्छ हो, बुझ्नुभयो। यो चाहिँ हाम्रो गुम्बा हो, यो बालासन खोला। त्यो चाहिँ धुम्म लागिरहेछ माथि खरसाङ होइन, यता चाहिँ माथि मिरिक छ। अनि यो चाहिँ हाम्रो आमाम तराई हो साइडको चाहिँ। सो खासै पानी चाहिँ बढेको छैन रहेछ। इभिनिङको वक गर्दै तपाईँहरूसँग सानो तिनो छोटो मिठो गफ गरौँ भनेर सोचिरहेको छु होइन। मेरो भिडियो कस्तो लाग्छ लास्टसम्म हेरेर साथ दिनु होला, अनि मिल्छ भने सेयर पनि गरिदिनु होला होइन। जिन्दगी यस्तै हो, चलिरहेछ, कहिले दुःख कहिले सुख, कहिले राम्रो कहिले नराम्रो, यस्तै छ गाइज मेरो चाहिँ जिन्दगी। र मेरो भिडियो हेर्दै गर्नु होला। र यहाँ चाहिँ सधैँभरि पानी यति नै रहन्छ। यहाँनिर बर्खामा पनि हिउँदमा पनि यहाँनिर चाहिँ अलिक गहिरो छ नि त, यहाँ चाहिँ अलिकति मान्छे डुब्छ होइन। अनि हामीलाई चाहिँ अब स्विमिङ पुलमा पैसा तिर्नु जरुरी छैन, हामी चाहिँ आफै यहाँनिर स्विमिङ खेल्छौँ। यहाँनिर चाहिँ अलिकति डुबाउँछ, अलिक गहिरो छ, मतलब गहिरो छ होइन। यहाँ आएर खेल्छौँ हामी चाहिँ स्विमिङ चाहिँ। उता बर्खाले गर्दा चाहिँ उताबाट पानीले हिर्काउँछ त, यहाँनिर चाहिँ फेरि अलिक गहिरो छ, यहाँनिर चाहिँ अलिकति गहिरो छ होइन। यहाँ चाहिँ डुब्छ फेरि पुरै। सानो सानो माछाको बच्चाहरू पनि रहेछ। सधैँ यस्तो छ है। यहाँ पनि गहिरो छ।
यस्तो जो फिजहरू हुन्छ नि, यस्तोमा चाहिँ पुरा माछा हुन्छ क्या, यस्तोमा चाहिँ पुरा माछा हुन्छ गाइस। बर्खामा त कति ठुलो हुन्छ यो खोला होइन, अहिले हिउँदोमा नि यहाँ कहिले पनि टुटेको छैन होइन पानी। पुरा पानी चाहिँ गहिरो। पानी जमेकोले गर्दाखेरि यार। खोलाको नजर चाहिँ यस्तो थियो गाइसहरू होइन। खोलाको नजर चाहिँ देखाएँ मैले तपाईँहरूलाई। हिउँदोमा चाहिँ यो खालको छ, त्यही भएर चाहिँ यो कुनामा चाहिँ कहिले पनि तपाईँको भेल आयो भने पनि यो कुनामा चाहिँ हिर्काउँदैन, किन भन्दाखेरि ठुल्ठुलो पत्थर छ नि त। नभए तलतिर पुरा ठुलो भेल आउँदा चाहिँ यो कुनाहरू खोपेर लान्छ हाम्रो गाउँको होइन। सो अहिले चाहिँ अब ठुल्ठुलोले गर्दाखेरि चाहिँ खोपेर लाँदैन। सो यहाँ चाहिँ अब राम्रो खालको ग्राउन्ड पनि छ है वक गर्नुको लागि। म चाहिँ वक गर्दैछु, म चाहिँ वक गर्दैछु गाइजहरू होइन, म चाहिँ वक गर्दैछु गाइजहरू। यहाँ चाहिँ फेरि बुलेट राजा भनेर चिन्छ। कताबाट दादा? उहाँ चाहिँ फेरि बुलेट राजा हो, बुलेट राजा भन्ने चाहिँ सबैले चिन्छ हो, एमएम तराईको बुलेट राजा। ओ यता फेरि श्याम दाई ड्युटीबाट आउनुहुँदैछ। यस गाइस, रात पर्नु आँट्यो, रात पर्नु आँट्यो। यो चाहिँ हाम्रो पिकनिक स्पट हो, एमएम तराईको पिकनिक स्पट। यहाँ चाहिँ फेरि एउटै बाँसको पुल छ, यो सामने माथि सानसानो स्टलहरू छ मोमोसोमो खानुको लागि। अब सिजन त गइसक्यो, बट यो चाहिँ माथिको हाम्रो गुम्बा हो होइन। माथि चाहिँ मिरिक, यता हेऱ्यो भने खरसाङ। पानी चाहिँ यत्तिकै हुन्छ यहाँनिर बाह्रै मास। अनि आइरहेछ पिकनिकमा एकजना मान्छेहरू। वाकिङमा चाहिँ तपाईँलाई सानो टुर एन्ड ट्रिप गराएको। मेरो ब्लग चाहिँ कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने चाहिँ यस्तै खालको कन्टेन्टहरू लिएर आउनुहोस् भन्नु होला है गाइजहरू। सो म चाहिँ अलिअलि कुदेँ पनि हो, सास पनि बढ्यो। भिडियो लामो हुन्छ भनेर तपाईँलाई कुदेको ब्लग चाहिँ नहालेको, तपाईँहरूले सर हेर्नु। यति रहेछ। घाम पनि डुब्न लाग्यो। अन्त पानी परेकोले गर्दा अलिकति हरियाली छाएकोले गर्दाखेरि गाईहरू पनि चर्दैछ यहाँनिर। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ leave comment. Okay guys, thank you so much. खुस रहनुहोस्, खुस रहनुहोस्, मस्त रहनुहोस्। फेरि आउनेछु यस्तै हाउडेको ब्लग लिएर। So bye bye, take care.